नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। यमपञ्चकको तेस्रो दिन आज घर घरमा धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज दिनभरि व्रत बसी बेलुकी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी घर घरमा दीपावली गर्ने चलन छ। आज घरको सबैतिर सफासुग्घर गरी दैलो, सङ्घार, झ्याल, ढोका, कौसी, भर्याङ लगायतका स्थानमा झिलिमिली पारी लक्ष्मीको स्वागत गर्नाले त्यस घरमा लक्ष्मीको वास हुने र सम्पन्नता छाउने धार्मिक विश्वास छ। आज साँझ मूलद्वारदेखि लक्ष्मी स्थापना गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले पोतेर चामलको पिठो एवं अबिरले लक्ष्मीको पैतला बनाई किराको सुत्लामा बाती बाल्ने गरिन्छ। आज साँझमा दीपावली गरिसकेपछि गरगहना, पैसा, धान, चामल, फलफुल, रोटी र फुलमाला चढाई लक्ष्मीको मूर्ति वा तस्बिरमा पूजा गर्ने चलन छ। सत्ययुगमा 52 अवतार भगवान विष्णुले तीन पाउ भूमि माग्दा दानवराज बलिले भगवानलाई सन्तुष्ट पारी दानवीरको उपमा उदाहरण दिएको भन्दै आज बलिराजको पनि विशेष पूजा गर्ने गरिन्छ। आजदेखि विभिन्न समूह बनाएर घर घरमा देउसी भैलो खेल्ने गरिन्छ। आज लक्ष्मी माताको अवतारका रूपमा गाईको श्रद्धापूर्वक पूजा समेत गरिन्छ। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको 107औं जन्म जयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। महाकवि देवकोटाको जन्म 1966 साल कार्तिक कृष्ण औँसीका दिन काठमाडौँ डेली बजारमा भएको थियो। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उहाँका कृतिमा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। देवकोटा जयन्तीका अवसरमा आज विभिन्न साहित्यिक संस्थाहरूले विविध साहित्यिक कार्यक्रमको आयोजना गरेका छन्। देवकोटा विक्रमसम्म 2016 सालमा शिक्षा तथा स्वायत्त शासन मन्त्री बन्नुभएको थियो। सो समय उहाँले नेपालभर नेपाली भाषालाई अनिवार्य विषयका रूपमा लागू गर्न र वर्तमान नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय योगदान पुर्याउनु भएको थियो। 3 महिनामा शाकुन्तला महाकाव्य, 10 दिनमै सुलोचना महाकाव्य र एक दिनमै कुञ्जिनी खण्डकाव्य लेखेका देवकोटालाई तुरन्त कवि लेख्न सक्ने क्षमताका कारण आँसु कवि पनि मानिन्थ्यो। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गरेका देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित सबैभन्दा लोकप्रिय र बढी बिक्री भएको पुस्तक हो। संविधान संशोधनका विषयमा छलफल गर्न सत्तारूढ दल कंग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चा बीचको बैठक आज बस्दैछ। सरकार गठन भएका बेला भएको 3 बुँदे सहमति अनुसार मधेसी मोर्चाको मागलाई समाधान गर्ने विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी दलका शीर्ष नेताहरूलाई वार्तामा बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 4 बजे बस्ने बैठकमा मोर्चाले अघि सारेको सीमाङ्कन लगायतका मागमा अधिकतम सहमति जुटाउन प्रयास गरिने बताइएको छ। प्रधानमन्त्री दाहालले हिजो मोर्चा र संघीय गठबन्धनका शीर्ष नेताहरूसँग अनौपचारिक छलफल गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गोर्खामा बसबाट खसेर एकजनाको मृत्यु भएको छ। फुजेलबाट सदरमुकामतर्फ आउँदै गरेको ग 1 2786 नम्बरको बसको ढोकाबाट खसेर सोही बसका सहचालक विकास परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। ढोकाबाट खसेर घाइते भएका परियारलाई उपचारका लागि गोर्खा अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको ट्राफिक प्रहरी प्रमुख मिनबहादुर कुँवरले जानकारी दिनुभयो। यता अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सूर्यविनायक 6 बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। बनेपाबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 74 76 नम्बरको यात्रुवाहक बसले ठक्कर दिँदा बा 13 प 42 83 नम्बरको मोटरसाइकलका चालक बागडोल 5 खोटाङका 19 वर्षीय रोशन कुमार खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। चितवनमा जारी 12औं संस्करणको विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय फुटबलको उपाधिका लागि आज नेपाल आर्मी र सङ्कटा क्लबबीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। आर्मीले मनाङ र सङ्कटाले मोरङ फुटबल क्लबलाई हराउँदै प्रतियोगिताको उपाधि नजिक पुगेका हुन्। गत साउनमा नेपाल कप फुटबलको उपाधि जितेको आर्मी सोही मैदानमा दोस्रो जितको उपाधिको खोजीमा रहँदा सङ्कटा भने पहिलो वर्षको पहिलो उपाधि हात पार्ने दाउमा छ। प्रतियोगिताको उपाधि विजेताले 3 लाख तथा उपविजेताले 1,50,000 रुपैयाँ हात पार्नेछ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।